पछि चाहिँ I'm with you. र धेरै दिन मैले भ्लगहरू बनाउन पाएको थिएन because त्यो खासै मुडहरू थिएन। And I lost my grandma when I came here at the US. र म आउने हजुरआमा बित्नु पनि भएको थियो र त्यही भएर let's try for today. र धेरै दिनपछि चाहिँ हल्का बाहिर निस्किन थालेको, एकदम चर्को घाम here. र आज चाहिँ हल्का बाहिर पानी भर्न जानु छ। यहाँको धाराको पानी चाहिँ त्यति खाएको राम्रो मानिँदो रहेछ, त्यही भएर बाहिरै पानी किनेर चाहिँ खानुपर्छ साथीहरू। र मान्छेहरूभन्दा यहाँ धेरै कुकुरहरू देखिन्छ साथीहरू, त्यति धेरै कुकुरहरू पालेको हुन्छन् यो ठाउँमा। र ठ्याक्कै यहाँनिर यहीँबाट हामी बस्ने ठाउँबाट करिब करिब 10 मिनट पर चाहिँ हामी जाँदैछौँ। आज केही सामानहरू पनि किन्नु छ। र यो छेउछेउको घरहरूमा ठ्याक्कै हेर्न सक्नुहुन्छ, कसैलाई कसैको मतलब छैन, यी कुकुरलाई डुलाउन ल्याए यहाँ। ठ्याक्कै अगाडि नै स्टप लेखेको छ, स्टप लेखेको ठाउँमा अनिवार्य रूपमा स्टप गर्नुपर्छ। यो गरेपछि ठ्याक्कै क्रसिङमा कुनै पनि एक्सिडेन्ट हुँदैन साथीहरू। सेफ्टीको कारणले गर्दाखेरि यहाँ ट्राफिक रुल्सलाई एकदमै बढी स्ट्रिक्ट तरिकाबाट मान्यता दिएको छ। र ठ्याक्कै त्यो त्यहाँ स्टप सिग्नल छ र हरेक जो भेहिकल्सहरू छ त्यो उनीहरू अनिवार्य रूपमा त्यहाँ स्टप गर्नै पर्छ साथीहरू। र हामी अगाडि जाँदैछौँ। गाइज, यो जुन टाढाको देख्नु भएको छ नि, यो सिनेमा हल यहाँको, जुन चाहिँ हिन्दी फिल्महरू नेपाली मुभीहरू लाग्थ्यो, आजकल चाहिँ बन्द भइसक्यो। र यहाँनिर यति ठुलो पार्किङ स्पट छ, you can see here, एउटा सपिङ कम्प्लेक्सको यति धेरै पार्किङ स्पट। त्यहीँ ठ्याक्कै तिनवटा जार लुयो र यो चाहिँ यहीँको वालमार्टको पुरै पार्किङ गर्ने ठाउँ। र यो वालमार्टको आफ्नै this is Walmart, जहाँ चाहिँ सबै थोक पाइन्छ, इभन भेजिटेबल एभ्रिथिङ। पानी पनि यहीँ भर्ने हो साथीहरू, you can see. यो चाहिँ पुरै भेजिटेबल सेक्सन, यहाँ भेजिटेबलहरू मात्र र फलफुलहरू पनि। कत्रो कत्रो टमाटर छ यहाँ, टमाटर। यो चाहिँ पियाज, कत्रो कत्रो पियाज, सब ठुलो हुन्छ साथीहरू यहाँ। र यहाँ चाहिँ नपाउने केही छैन, एभ्रिथिङ, बन्दाकोपी सबै। अनि फ्रोजन आइटमहरू चाहिँ सबै यो ठाउँमा, सब चिज फ्रोजन हो यहाँ। के के को मासु छ, के के को यहाँ मासुकै डल्ला छ। यो स्टोरमा चाहिँ सबै चिज पाइन्छ, एभ्रिथिङ, एउटा घरको लागि चाहिने सबै आइटम you can see here, सबै कुरा एकै ठाउँमा। र यसको जस्तो सेयरहरू पनि राखेको छ, ट्रेडिङ एका ऊ भनेर। र यही हो यहाँको धारो भनेको। यो एउटा जुन यो यसमा चाहिँ लगभग लगभग कति ग्यालन भन्दा 4 ग्यालन जान्छ, 5 ग्यालन।
5।
अनि यसको चाहिँ हामीले कति रुपियाँ तिर्छ?
46 cents per gallon. Not also 50.
लगभग $2को चाहिँ एक जार पानी। अब यही हो धारो पँधेरो, पानी भर्न आएको हामी यहीँ। सबै फ्रोजन। यो चाहिँ किमा, किमा टर्कीको किमा, एभ्रिथिङ एभाइलेबल सब चिज चाहिँ यहाँ। ठ्याक्कै कुन टाइमलाई लन्चको लागि त्यहाँ राखिरहेको चिजहरू छ यहाँ होइन। अनि यता फेरि बटरहरू, एग्स, जसलाई जे चाहिन्छ त्यहीँ गएर लिन्छ साथीहरू। यो दुधवाला डिपार्टमेन्ट यसरी राखेको छ दुधहरू है, you can see दुध। अनि बल्लको किसानहरूले दुधमा आकर्षित हुने गर्छ। 3.5 लिटर दुधलाई यहाँनिर छ लगभग $7, you can see here. र यस्तो भए पो किसानहरू उँभो लाग्छ। यहाँ चाहिँ एकदम फार्मरहरूलाई प्रोत्साहन गर्ने गरेको हुन्छ। लाइक यता पनि you can see here, स्ट्यान्डर्डको अन्डा खाने हो होइन। यतापट्टि बटरको छुट्टै छ, 100वटा कम्पनीहरू होला यहाँ बटरको। You can see here. अब कस्तो प्राइस रेन्ज खाने हो, मान्छेहरूलाई अप्सन छ क्या यहाँ। You can see here lots of brand. र मैले चाहिँ यो खाइरहेको हुन्छु युजुअली। र यहाँनिर चिजको पनि भेराइटी छ, thousands thousands of choice you have here guys. कुन खाने that depends on you, सस्तोदेखि महँगोसम्म। यति धेरै ब्रान्डहरू छ, अप्सनहरू छ। You can see here. र यहाँ चाहिँ नपाउने केही हुँदैन, एभ्रिथिङ सबै चिजहरू चाहिँ पाउँछ। र ठ्याक्कै यहीँबाट चाहिँ billing, you can see here. And finally this is Walmart. र यो वालमार्टको चाहिँ यो चाहिँ पार्किङ एरिया र यसको आफ्नै आफ्नै ट्रेडिङ सेयर पनि खोल्ने गर्छ, यसले खोलेको पनि छ साथीहरू। र यसको यो चाहिँ चेन बिजनेस हो। And we are traveling to our home. So finally guys, I have shown you something about the Walmart. र यहाँको चाहिँ युजुअली मान्छेहरू चाहिँ अपार्टमेन्टमै लिजिङमै बस्ने गर्छन्। You can see here. र I'm on the way, जाँदैछु म अब घरतिर। घरतिर चाहिँ के भन्ने, कोठा यानि कि apartment. You can see here. र ठ्याक्कै वालमार्ट भन्ने बित्तिकै यो एउटा चेन बिजनेस रहेछ साथीहरू। सबै ठाउँहरूमा, यो अमेरिकाको सबै ठाउँहरूमा चाहिँ यो लाइक यसको ब्रान्चहरू, यसको चेनहरू छ। र युजुअली पिपुल चाहिँ त्यहाँ किन जान्छ भन्दाखेरि रिजनेबल सामानहरू पनि पाउने र त्यो मात्र नभएर एभ्रिथिङ, कपडादेखि लिएर तपाईँको स्पोर्टवेयरदेखि लिएर होइन, भेहिकल्सको आइटमदेखि लिएर तपाईँको खानेकुराको आइटमदेखि लिएर सबै कुरा एउटै ठाउँमा पाइने भएर युजुअली मान्छेहरू चाहिँ त्यस्तो ठाउँहरू चाहिँ जाँदो रहेछ यहाँ। र यहीँनिर स्कुल, यहाँको स्कुलहरू चाहिँ अलिकति कम्पाउन्डहरू एकदम राम्रो तरिकाबाट भएको, सबै कुराहरू भएको हुँदो रहेछ। र यो एरियामा पनि ट्राफिक नियम अलिकति एकदमै एकदमै स्ट्रिक्ट, एकदमै स्ट्रिक्ट हुँदो रहेछ चिल्ड्रेन एरिया भएर। र युजुअली यहाँको घरहरू सबै तपाईँहरूले त्यो माथिपट्टिको रुफहरू देख्नु भएको छ नि, पुरै स्लोपमा राखेको छ। किनकि यहाँ अलिकति लाइक अलि चिसो हुने बित्तिकै ठ्याक्कै पुरै आइस पर्ने गर्छ, यहाँ स्नो पर्ने गर्छ। त्यही भएर चाहिँ सबै यो जुन चाहिँ रुफहरू छ, रुफहरू स्लोपी रुफहरू चाहिँ राखेको छ यो ठाउँमा।
And finally guys, how was the vlog? Don't forget to subscribe. र आज चाहिँ मैले वालमार्टको बारेमा केही जानकारी चाहिँ दिन सकेँ भन्ने लागेको छ। And see you in next vlog guys. Bye bye, take care, have a great day.